अब एकदम राम्रो हुन्छ, ढुक्क हुनु। त पढे लेखेका मान्छेले सरकार चलाउनु पाएपछि राम्रो नभएर के हुन्छ? पहिला सबै बुढाहरू सबै सकाएका थिए। र सम्पूर्णप्रति मेरो नमन, म सचिन शिवाकोटी। आज हामी भद्रपुरको यो मेची पुल गलगलिया रहेको छ, गलगलिया बजार। अब पारी अब गएर भिडियोहरू गर्न त्यहाँ दिँदैन। यहाँ चाहिँ नयाँ नेपालको पनि बन्दैछ, यो भद्रपुर झापा क्लबद्वारा चल्ने गर्दो रहेछ। अब टक्कै यहाँ रोकेर एउटा सानो फुटेज पनि लिने प्रयास गर्छु म। इन्डियाको नेपालको गाडी सबै चल्ने गर्दछ यो पुलमा चाहिँ। यता देखिरहेको चाहिँ भद्रपुर बजारको चेकपोस्टहरू भयो भने सशस्त्र प्रहरी बल अनि वडा प्रहरी कार्यालय र नेपाल प्रहरीद्वारा चाहिँ यहाँ संयुक्त नगरपालिकाको कार्यालय, हाम्रो नगरपालिका हो यो चाहिँ है त। प्रादेशिक अस्पताल भद्रपुर, भद्रपुरको जुन पहिला अञ्चल अस्पताल थियो, अञ्चल अस्पताललाई चाहिँ अहिले नाम फेरेर प्रादेशिक अस्पताल भनेर राखिएको छ। र यो भद्रपुरको चाहिँ हस्पिटल जाने यो सगरमाथा चोक भयो। यो बाटो चाहिँ यता गार्मेन्टतिर जान्छ। एउटा सिधै पनि हामी मरे पनि मेरो देश बाँचिरहोस्, श्री 5 महेन्द्र। यहाँ पनि अब कन्स्ट्रक्सनको कामहरू एकदमै भइरहेछ। यो चौनडीमा ठुलो यहाँ बाटो बन्दैछ, सबै यहाँ यस्तो छ जाने बाटो भयो भने यहाँ चाहिँ चौनडी यो लेखनाथ चोक, यहाँ चाहिँ पहिला लेखनाथजीको चाहिँ शालिग राखिएको थियो ठ्याक्कै यहाँ।
लगाइ म लडेँ। लडेँ त लडेँ, अब के गर्नु?
सबैलाई बधाई छ। र यहाँ चाहिँ एकदम दामी मन्दिर रहेको रहेछ। यहाँपट्टिको बाटो प्रयोग गरिन्छ अरे, यहाँ रोलरद्वारा चाहिँ अब। र सम्पूर्णप्रति मेरो नमन, म सचिन शिवाकोटी। आज हामी भद्रपुरको यो मेची पुलमा आइसकेका छौँ। यहाँबाट चाहिँ हाम्रो भद्रपुर नगरपालिकालाई चाहिँ यहाँबाट बिदा गर्दै अगाडि यो देखिरहेको पुलबाट चाहिँ पारिपट्टि इन्डिया गलगलिया रहेको छ, गलगलिया बजार। अब पारी अब गएर भिडियोहरू गर्न त्यहाँ दिँदैन।
ल साथी हो, यहाँको दृश्य देखिहाल्यो। अहिले हामी ठ्याक्कै मेची खोलाको पारिपट्टि भद्रपुर नगरपालिकामा रहेका छौँ र यहाँदेखि ठ्याक्कै पारिपट्टि देखेको सबै यतातिरको एरियाहरू, यो राइट साइडको एरियाहरू सबै इन्डिया पर्ने गर्दछ। यो चाहिँ बिहार स्टेट हो भने यहाँदेखि हल्का माथि गएपछि फेरि बङ्गाल स्टेट सुरु हुन्छ। यो चाहिँ दुईवटा स्टेटको फरक भयो भने अहिले हामी यो ठ्याक्कै मेची पुलमा रहेका छौँ ठ्याक्कै पारिपट्टि र देख्न सकिन्छ यहाँ welcome to Nepal अथवा नेपाल झल्किने खालको चाहिँ एउटा राम्रो शालिग जस्तो बनाउन खोजिँदै रहेछ भद्रपुर झापा क्लबद्वारा। र यो चाहिँ सशस्त्र को चाहिँ बोर्डर सेक्युरिटीको लागि चाहिँ सानो पुलिस बिट रहेको छ। र अगाडि ठ्याक्कै यो मेची खोलाको पुल देख्न सकिन्छ साथी हो। एकदमै राम्रो दृश्य, पारिपट्टि ठ्याक्कै इन्डिया मैले देखाएको थिएँ र यतातिर पर खोलाहरू पनि देखिँदैछ र एकदम भव्य पुल रहेको छ मेची खोलाको पुल। यस क्षेत्रमा यद्यपि एकदमै पहिला पहिलाको कुरा गर्नुपर्दाखेरि ठुलो नाका हुनुपर्ने, तर पछि काकरभिट्टामा मेन हाइवे बनिसकेपछि चाहिँ काकरभिट्टाको चाहिँ ठुलो नाका भयो र भद्रपुरको चाहिँ बजार हराउँदै गयो। साँच्चै भन्नुपर्दाखेरि पहिलाको बेला चाहिँ अब भद्रपुर चाहिँ एकदमै ठुलो बजार हुने गर्थ्यो भने अहिले चाहिँ भद्रपुरको बजारहरू एकदमै सेलाएको अवस्थामा छ। आशा गरौँ फेरि त्यो बजारले चाहिँ एकदम राम्रो रूप पाउनेछ र सबै व्यापारी अथवा किसानहरूले चाहिँ राम्रो बजार पाउनेछन् है त। अब हामी यसो हल्का क्लिपहरू लिएर हामी अगाडि बढ्छौँ।
ल साथी हो, अझै हामी मेची पुलमा छौँ। इन्डियाको नेपालको गाडी सबै चल्ने गर्दछ यो पुलमा चाहिँ। टक्क यतापट्टि हो, यो चाहिँ मेची खोला पूर्वको बोर्डर भनिन्छ। अब कतै ठाउँमा चाहिँ मेची खोलाभन्दा पारिपट्टि बोर्डर रहेको छ, कति वारिपट्टि रहेको छ, ठ्याक्कै एक्ज्याक्ट चाहिँ छैन। यो एरियामा चाहिँ छठ मेला, छठीमाई मेला चाहिँ एकदम भयङ्कर ठुलो मेला लाग्ने गर्दछ। यता देखिरहेको चाहिँ भद्रपुर बजारको चेकपोस्टहरू भयो भने अब यतातिर मेची खोला भयो। ल इन्डियाको बजार कहाँ छ भन्दाखेरि चाहिँ यो पर जुन यो पुल देखेको छ, पुलदेखि पारिपट्टि चेकपोस्टहरू रहेको छ। यो चाहिँ इन्डिया बजारहरू भयो।
र मेची पुलको दृश्य हेर्दै अब हामी चाहिँ मेची पुल कटे लगत्तै चाहिँ अफिसियल्ली भद्रपुर एरियामा हामी छिर्दैछौँ। यहाँ सानो चेकपोस्ट रहेछ यता पारिपट्टि भने अगाडि देख्न सकिन्छ यहाँ भद्रपुर भनेर चाहिँ बोर्ड लगाइएको रहेछ। र अगाडि देखिरहेको वडा प्रहरी कार्यालयको त्यो भवन भयो भने त्यहाँदेखि अगाडि यो सशस्त्रको चेकपोस्ट पनि रहेको छ। यद्यपि सशस्त्रको भवन चाहिँ अलिक अगाडि छ। र यहाँ चाहिँ भद्रपुर भन्सार कार्यालय भनेर रहेछ यता देब्रेपट्टि। र यो चाहिँ कस्टम अफिसहरू भयो र यो चेकपोस्ट भयो। यो एरियामा यति नै रह्यो। र यहाँबाट हामी दाहिनेतर्फ गयौँ भने भद्रपुर बजार पुगिन्छ भने देब्रेतर्फ चाहिँ यो भद्रपुरको नयाँ बस्ती भनेर छ, त्यता पुग्न सकिन्छ। दाहिने बजारतिरको चाहिँ यसो दृश्य राख्छु है त म। ल अहिलेको दृश्यमा हामीले चाहिँ मेची खोला हुँदै जुन हुलाकी राजमार्ग पक्रेर आएको थियौँ भने अब चाहिँ हामी यो बाटोको क्लिप चाहिँ अलिकति हल्का अल्टरनेट टाइपको छ। यो बाटो गएर चाहिँ ठ्याक्कै अघि हाम्रो जुन पोइन्टमा हामीले छोडेको थियौँ भिडियो त्यहीँ गएर मिट हुन्छ। त्यो खिच्दाखेरि कोही बेला यताउता खिच्नुपर्छ, त्यसलाई चाहिँ मैले त्यो अनुसार सिङ्क गरेर राखेको छु, हजुरले सायद बुझ्नुहुन्छ होला। र यो भद्रपुर बजार हामी अब यहाँबाट छिर्न गइरहेछौँ। यो देखिरहेको देब्रेपट्टि चाहिँ यहाँ भद्रपुर नगरपालिकाको पुरानो भवन जुन चाहिँ जेनजी आन्दोलनमा चाहिँ आगजनी भएर चाहिँ एकदमै ध्वस्तै भएको छ। र यहाँ देख्न सकिन्छ भद्रपुर बजारमा चाहिँ अहिले ड्रेन निर्माणको काम भइरहेकोले बाटोको गति देख्न सकिन्छ, एकदमै भयावह अवस्था छ, हेर्न सकिन्छ एकदमै खत्तम खत्तम पुरै छ, हिलोमय र ठुल्ठुला खाल्टाहरू परेका छन् कतिपय ठाउँमा, कतिपय ठाउँमा हिलो, त्यसले गर्दाखेरि एकदम ग्याजाङगुजुङ भएको छ यहाँको अवस्था बजार क्षेत्रको। र अब यहाँबाट हामी अगाडि बढ्दै अहिलेको बाटोमा मिट गर्छौँ र हेर्दै जान्छौँ है त भद्रपुर बजारको दृश्य।
अब यहाँबाट चाहिँ भन्नुपर्दा साथी हो हुलाकी राजमार्ग सुरु हुन्छ। नेपालको सबभन्दा पुरानो राजमार्ग हुलाकी राजमार्गको चाहिँ स्टार्टिङ पोइन्ट नै यही भद्रपुरको मेची खोलादेखि हो। अब यहाँबाट अलिकति अगाडि गएपछि झापा चोक आउँछ र झापा चोकबाट चाहिँ सिधै लाग्यौँ भने चाहिँ हुलाकी राजमार्ग विराटनगरतर्फ। आजको हाम्रो यात्रा चाहिँ मेची राजमार्ग हुँदै चन्द्रडीसम्म जाने र त्यहाँदेखि चाहिँ चन्द्रडी बिर्तामोड राजमार्ग, त्यसको नाम चाहिँ कसै कुनै नाम दिएको छैन, चन्द्रडी बिर्तामोड सडक भनेर भनिन्छ। त्यो सडकको पनि अवस्था हेर्दै 4 लेनमा बन्दैछ त्यो सडक। चन्द्रडी बजारदेखि बिर्तामोडसम्म 13 किलोमिटर लगभग सबै ठाउँमा चाहिँ अब लगभग सकिन आँटेको छ। यो चाहिँ भद्रपुर बजारको चाहिँ भद्रपुर बस स्ट्यान्ड भयो है त साथीहरू। ठ्याक्कै झापा चोक आइपुग्यौँ। यो झापा चोक यहाँबाट सिधा गयो भने हुलाकी, यतातिर देब्रे गयो भने बनियानी केचना। यहाँबाट चाहिँ हामी माथि जान्छौँ। अब माथि लाग्यौँ। अब पेट्रोल चाहिँ हाल्नु छ, यहाँ पेट्रोल हालेर जाने अब ट्याक्कसँगले। 2000।
2000।
तपाईँसँग 500 कतिको छ?
500 हो मेरो छैन अहिले त, अघि दिइहालेँ।
अरू 500 पनि जान्छ जस्तो छ कि 500 पनि हालिदिनु ल। फेरि कति बढ्ने हो पैसा? 20 कि 30 रुपियाँ बढेर आउँछ अरे फेरि पैसा।
कति?
30 रुपियाँ बढ्ने कुरा जस्तो छ।
कहिलेसम्म बढ्छ है?
खोइ 2-3 दिनमै बढ्छ भनेर भन्दै थियो।
भोलि न पर्सि।
हजुर।
पर्सि होला बढ्यो भने।
कुदिराख्नुपर्छ, हालिराख्नुपर्छ, जति बढे नि कुद्नै पऱ्यो।
हो त,
कहिलेसम्म यो शास्ति?
मेरो पनि भरिहाल्नु होला।
दुईवटा देश युद्ध गर्छन्, संसारभरि सबैलाई दुःख हुन्छ।
हजुर,
दुईवटा देश युद्ध गर्छन्, संसारभरिको सबै मान्छेलाई दुःख हुन्छ।
यहाँ नेपालमै के होला जस्तो भइसक्यो।
नेपाल त केही हुँदैन,
के को हुँदैन त्यो,
हुँदैन हुँदैन, यो दुई चारजना उफ्रिँदा यहाँ केही हुँदैन। अब एकदम राम्रो आएको छ, अब राम्रै हुन्छ,
राम्रो हुन्छ तपाईँको राताराती।
अब एकदम राम्रो हुन्छ, ढुक्क हुनु। त पढे लेखेका मान्छेले सरकार चलाउनु पाएपछि राम्रो नभएर के हुन्छ? पहिला सबै बुढाहरू सबै सकाएका थिए।
साथी हो, हामीले भर्खरै पेट्रोल हालिहाल्यौँ, अब 2500को हाल्यो। यस्तै छ साथी हो दुःख, अब के गर्नु, 15-15 दिन कुरिराख्नुपर्छ, पैसा बढेको बढेछ।
ल साथी हो, यस्तै गफ गर्दै अहिले चाहिँ हामी ठ्याक्कै पेट्रोल हालेर अगाडि बढ्यौँ र करिब मैले एक हप्ता 15 दिन जति अगाडि हाल्दा चाहिँ 154 हालेको थियो, अहिले चाहिँ 184 पुगिसकेको रहेछ। अब फेरि अब 30-35 रुपियाँ कति बढ्ने कुरा छ। यो दृश्य हेर्दै अब हामी अगाडि बढ्दैछौँ र हजुरहरूसँग चाहिँ सानो सहयोग माग्न चाहन्छु। च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। अब 1000 सब्सक्राइबरको एकदमै नजिकै नजिकै पुग्दैछौँ हामी र 1000 सब्सक्राइबर बढेपछि चाहिँ अब युट्युबले पनि पे गर्दो रहेछ, एकदम राम्रो कुरा। त्यसको लागि चाहिँ हजुरहरूको सानो एउटा सपोर्टको आशा गर्दछु म है त साथी हो। र अब हामी यो भानुचोक नजिकै नजिकै पुगिरहेछौँ। अगाडि देख्न सकिन्छ भानुजीको यहाँ सानो शालिग बनाइएको रहेछ चोकमा, राम्रो शालिग बनाइएको रहेछ भने अब यहाँबाट हामी देब्रे गयौँ भने चाहिँ मन्त्री चोक पुग्न सकिन्छ, दाहिनेतर्फ गयो भने चाहिँ भद्रपुर बजार छिरिन्छ र हामी चाहिँ अगाडि बढ्दैछौँ। र अलिकति अगाडि बढिसक्दा हामी यो देब्रेतर्फ देखिरहेको ठुलो एउटा भवन छ, यो चाहिँ भद्रपुर नगरपालिकाको कार्यालय, यो देखिरहेको भवन। र आज चाहिँ एकदम भिडभाड रहेछ, खै के छ। यो दृश्य हेर्दै अब हामी अगाडि बढ्दैछौँ र यहाँ गेट लगाइएको रहेछ, के को गेट हो यो ठ्याक्कै पढ्न पनि भ्याइएन। र अगाडि यो हामी अहिले सङ्गम चोक आइसकेको छौँ। यहाँबाट दायाँतर्फ गयो भने चाहिँ भद्रपुर बजार छिर्न सकिन्छ। र अघि हामीले एउटा क्लिप पनि राखेका छौँ भद्रपुर बजारको जुन ड्रेन निर्माण काम र एकदम व्यस्त सडक थियो, त्यो दृश्यहरू हामीले हजुरहरू सामु देखाइसकेका छौँ। अब यहाँबाट अगाडि बढ्दै हामी यो अहिले मेची राजमार्ग हुँदै अगाडि बढिरहेछौँ र यहाँबाट चाहिँ हामी भित्र छिर्यौँ भने प्रादेशिक अस्पताल भद्रपुर छिर्न सकिन्छ। र यसको पुरानो नाम चाहिँ मेची अञ्चल अस्पताल रहेको थियो भने अहिले चाहिँ यसलाई नाम परिवर्तन गरेर प्रादेशिक अस्पताल भद्रपुर भनेर बनाइएको रहेछ। अब यहाँ यसो सानो काम छ मेरो सगरमाथा चोकमा र त्यहाँ छिर्दै हामी त्यहाँबाट निस्किन्छौँ। र अहिले हामी सगरमाथा चोकमा छौँ। यहाँबाट हामी देब्रे गयौँ भने चाहिँ गार्मेन्ट चोक हुँदै त्यहाँबाट अगाडि बढेर हल्दीबारी र अगाडि सैनिकसम्म पुग्न सकिन्छ भने यहाँ पनि एउटा गेट बनाएको, सायद यहाँभित्र एउटा केही कार्यक्रम होला। अघि स्टार्टिङ थियो, यो इन्डिङ गेट रहेछ। र यहाँ देब्रेपट्टि देखिरहेको ठुलो बिल्डिङ चाहिँ ओम साई पाथिभरा हस्पिटलको रहेको छ र अगाडिपट्टि बन्दैछ अर्को एउटा बिल्डिङ, त्यो बिल्डिङ पनि त्यही हस्पिटलको चाहिँ इमर्जेन्सीको लागि चाहिँ यता बनाइँदै रहेछ। यता चाहिँ हस्पिटलको पुरानो भवन रहेको छ। यो कुराहरू दृश्यहरू देखाउँदै अब हामी यहाँबाट अगाडि चन्द्रेतर्फ अगाडि बढ्दै नै छौँ। र हजुरहरूलाई भिडियो अहिलेसम्म कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर भनिदिनु होला है त साथी हो। भन्दै अब हामी यहाँबाट दायाँतर्फ गयौँ भने चाहिँ मेची क्याम्पस छिर्न सकिन्छ भने यहाँबाट देब्रेतर्फ गयौँ भने चाहिँ किराँत कोलोनी पनि छिर्न सकिन्छ। यो दृश्यहरू हेर्दै अब हामी यहाँबाट अलिकति भित्र एकछिन काम छ छिर्दैछौँ है त।
टु बी कन्टिन्यू भ्लग देखाउँछु है त। यो चाहिँ भानुभक्त आधारभूत विद्यालय यो भयो भने यहाँदेखि अगाडिको यो चाहिँ विदुर स्कुल, यो चाहिँ सरकारी स्कुल यहाँ भयो, यो चाहिँ प्राइभेट बोर्डिङ स्कुल भयो। ल यो चाहिँ हाम्रो अल्केश सर, हजुरहरूले चिनिहाल्नुभयो। यहाँ भ्लगमा भरे फेरि क्वेसन आउन सक्छ, किन अल्केश सर आउनु भएन आजको भ्लगमा भनेर चाहिँ मैले घरमै आज देखाउन ल्याएको छु।
ठिकै छ।
गाइज आज पुरा भद्रपुर एक्सप्लोर हानिरहेको छु म।
भद्रपुर एक्सप्लोर गरेको ठिक छ त, धेरै राम्रो हो।
ल गाइज, अझै हाम्रो अल्केश सरलाई लिएर म अल्केश सरको निवासबाट चाहिँ अब हामी आज बिर्तामोड त पुग्दैनौँ, किन भन्दाखेरि बिर्तामोडको मैले भ्लगहरू एकदम धेरै हालिरहेको छ। आज हामी देउनिया खोलासम्म पुग्छौँ। त्यहाँदेखि उतापट्टिको बाटो त पहिल्यै बनिसकेको थियो, त्यसमा केही नयाँ अपडेट त केही छैन।
र साथी अल्केशलाई चाहिँ सँगै लिएर निस्केँ मैले। जाउँ न अलिक परसम्म, गारामुनि भन्दा पनि अब देउनियासम्म चाहिँ पुगौँ न भनेर चाहिँ लिएर हिँडेँ। अब त्यहाँदेखि अगाडि बिर्तामोडको कुरा गर्नुपर्दाखेरि गारामुनि क्षेत्रमा चाहिँ लगभग 200-300 मिटर बाटो चाहिँ बिचमा कालोपत्रे गर्न बाँकी थियो, त्यो पनि कालोपत्रे भइसकेको छ, खुसीको कुरा है साथी हो। त्यो दृश्य म पक्कै पनि कुनै दिन सर्ट्स भिडियो हालेर देखाउनेछु।
त्यतिको लागि तेल यस्तो महँगो भएको लागि किन टाढा जानु, सेम क्लिप हो भनेर देखाउन पाएको थिएन। र यहाँबाट चाहिँ हामी सिधै भित्र छिर्यौँ भने चाहिँ एयरपोर्ट चन्द्रडीमा रहेको जुन विमानस्थल छ, भद्रपुर विमानस्थल भनेर भनिन्छ, त्यहाँ एयरपोर्ट छिर्न सकिन्छ। यो अहिले हामी एसपी मोड भनेर भन्छौँ, यसको पुरानो नाम चाहिँ एसपी मोड थियो, अहिले एयरपोर्ट चोक भनेर राखिएको छ। भने यो देब्रेतर्फ देखिरहेको चाहिँ चन्द्रडीमा रहेको यो भद्रपुर रङ्गशाला र दाहिनेतर्फ देखिएको चाहिँ यो प्रहरी परिषद जुन एसपीद्वारा चाहिँ सञ्चालित छ। यहाँको चाहिँ अब यही हो भनौँ। र यो कुराहरू दृश्यहरू हेर्दै हाम्रो दायाँतर्फ देखिरहेको महेन्द्र पार्क, म मरे पनि मेरो देश बाँचिरहोस् भनेर चाहिँ कोट गरिएको रहेछ। श्री 5 महेन्द्र राजा को सम्झनामा यहाँ एउटा मिठो पार्क बनाएको छ। र यो चोकबाट हामी दायाँतर्फ गयौँ भने चाहिँ यहाँ जति पनि अड्डा, अदालत, सरकारी कार्यालयहरू छ सबै यो लाइनमा पर्ने गर्दछ भने यो चाहिँ रजत जयन्तीमा निर्माण भएको यो गेट र हाम्रो देब्रेतर्फको चाहिँ यो रहेको विद्युत प्राधिकरण चन्द्रडी अथवा भद्रपुरको चाहिँ विद्युत प्राधिकरणको अफिस भयो भने यहाँबाट दाहिनेतर्फतिर चाहिँ यो पूर्वाधारको अफिस भयो। यहाँ अब ब्याङ्क लाइनहरू रहेको छ। अहिले हामी चाहिँ मेची हाइवे हुँदै अगाडि बढिरहेछौँ भने अब यहाँ अगाडिको चोकबाट चाहिँ हामीले मेची हाइवेलाई छोड्नु पर्दछ र मेची हाइवे चाहिँ यहाँबाट अब माथि चाराली बुधारे हुँदै अगाडि बढ्छ भने हामी चाहिँ यहाँबाट चन्द्रडी बिर्तामोड सडक पक्र्नेछौँ। यहाँबाट दाहिनेतर्फ गयो भने हामी चाराली पुग्न सकिन्छ भने अब यहाँबाट हामी सिधा अगाडि बढ्दैछौँ।
मेची राजमार्गलाई हामीले यहाँबाट छोड्यौँ। यहाँ पनि अब कन्स्ट्रक्सनको कामहरू एकदमै भइरहेछ। यो चन्द्रडीमा ठुलो यहाँ बाटो बन्दैछ, सबै यहाँ यस्तो छ, हिलै हिलो छ, ठुलो सडक बन्दैछ यहाँ चाहिँ। सडकको अब जो स्तर उन्नतिको काम भइरहेछ। सडकलाई चौडा, पहिला दुई लेनको सानो यो जुन पिच देखिरहेछ यत्रो सडक थियो, अझ यहाँदेखि यहाँसम्म वारपारको सडक बन्दैछ। बिचमा चाहिँ डिभाइडर राखेर दुईतिर फराकिलो सडक बन्दैछ। बिर्तामोडबाट जसरी आएको छ सडक त्यही हिसाबले बन्ने हो सडक। यो चन्द्रडी बजार क्षेत्रमा हामी घुमिरहेछौँ। यो चाहिँ यताबाट जाने बाटो भयो भने यहाँ चाहिँ चन्द्रडी यो लेखनाथ चोक, यहाँ चाहिँ पहिला लेखनाथजीको चाहिँ शालिग राखिएको थियो ठ्याक्कै यहाँ। यो चाहिँ अहिले भत्काइएको छ। मेरो पुरानो फुटेजमा छ, त्यो पनि म यसो हल्का क्लिप राखिदिन्छु है त। एकदम अस्तव्यस्त भएको छ यहाँको बाटोको कन्डिसन। भित्र त्यही माथि पानी परेर झन् एकदमै यस्तो हालत छ।
चिप्लो हुन्छ
यो दिदीले बिना इन्डिकेटर चाहिँ सट्टै जानुभयो। चिप्लो त चक्का उयो छ,
सही छ।
सही छ, चक्का नयाँ नयाँ हो, प्रब्लम छैन। खाल्टो छ भने चाहिँ फस्यो भने चाहिँ गाह्रो हो
लड्यो भने चाहिँ के गर्नु थाहा छ? रोशन कार्कीको भिडियो हेरेको छ, लडेँ त म के हो त यार, लडेँ त म्या भनेर।
लडे त लडेँ, लडेँ त लडेँ म, अब लडेपछि के गर्नु, अब लडिरहेँ म भनेर चाहिँ बस्ने होइन साथी हो।
अँ लगाइ फेरि म जाँदैछु, लगाइ म लडेँ, लडेँ त लडेँ, अब के गर्नु म्या भन्छ।
यो चाहिँ अब चन्द्रडीको बाटोको चाहिँ यस्तो वर्स्ट कन्डिसनमा छ। हजुरहरूले अब थम्बनेल पनि देखिहाल्नुभयो, थम्बनेल पनि यहीँको बन्ने छ। र यहाँ चाहिँ अब ढलाइ सलाई भइसकेको रहेछ टक्क वरिपरि।
लडेँ त लडेँ।
बाटो चाहिँ यस्तो हिलै हिलो घ्याच्याङ घ्याच्याङ छ। अलिकति एक्सपिरियन्स छैन भने चाहिँ यो बाटो नहिँड्नु होला, सकिँदैन कुदाउन, एकदम गाह्रो पर्छ, लडिन्छ, चिप्लिन्छ। र बाटो चाहिँ एकदम फराकिलो यहाँदेखि यहाँसम्म। यहाँ चाहिँ ड्रेनेजहरू निर्माण कामहरू सबै सकिसकेको रहेछ। अब यहाँसम्म चाहिँ छिट्टै कागजपत्र हुन सक्ने आकलन गर्न सकियो। ड्रेनेजहरूको काम पनि सकिसकेको रहेछ। यहाँ चाहिँ अहिले भनौँ न रुटको गाडीहरू पनि यो भित्री बाटोबाट कुदाएर उता चन्द्रडीको जुन अहिलेको परको चारेल जाने बाटो थियो त्यहाँ निकाल्छ डाइरेक्ट, किन बिचमा बन्दैछ अनि गाडीहरू पस्ने एकदम चान्स हुन्छ। प्लस सडक अझै साँघुरो छ, फराकिलो सडक बनायो भने अब अहिले कन्स्ट्रक्सनको कामले गर्दा साँघुरो भएको छ। यसरी यहाँ चाहिँ अब माटोहरू पनि थुपारिदिएको थियो। अहिले त अलिअलि गाडीहरू हिँड्न थाल्यो, अलिकति यस्तो भएको छ। अब अलिकति अगाडिबाट त ल यहाँसम्म चाहिँ ल डिभाइडरहरू राखेर चाहिँ कामले एकदम गति लिइरहेको देख्न सकिन्छ है त साथीहरू। यहाँसम्म चाहिँ डिभाइडर पनि राखिएछ। ल ल सबैलाई बधाई छ। डिभाइडर राखेर चाहिँ फिलिङहरूको कामहरू भइरहेछ। यो चाहिँ बेसहरू दामी बसाइसकेपछि अनि ट्याक्क अनि कालो पत्रको काम सुरु हुन्छ। यो चाहिँ अहिले हामी यो चन्द्रडीमा रहेको पेट्रोल पम्प नजिकै आइसकेका छौँ। यहाँबाट चाहिँ यस्तो गएको बाटो देउनिया पुगिन्छ। यतापट्टि चाहिँ दुखी चोक चन्द्रडी बेउती स्कुल नजिकै। यहाँ चाहिँ यस्तो मजाले पेलपाल पारेर चाहिँ काम भइरहेको दृश्य देख्न सक्यो है त साथीहरू।
कतिपय ठाउँमा चाहिँ भोइस ओभर गर्नु परेको छ, कतिपय ठाउँमा चाहिँ त्यो जुन रेकर्डिङ भएको छ त्यही नै काम चलिरहेछ। कति ठाउँमा चाहिँ हावाले हानेर एकदम भोइसहरू बिगारेको कारणले गर्दा यसरी फेरि रेकर्डिङ गरेर चाहिँ भिडियोहरूमा मिलाउनु पर्ने हुँदछ। त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। र कुरा गर्नुपर्दाखेरि अहिलेसम्मको हामी भद्रपुर बजारहरूबाट यात्रा सुरु गरेर मेची पुल झापा चोक हुँदै आएका छौँ र कतिपय ठाउँमा कालोपत्र भइसकेको थियो भने यो चन्द्रडी एरियासम्म चाहिँ बिर्तामोडदेखि कालोपत्र हुँदै आइरहेको छ भने देउनियासम्म सकिसकेको छ र देउनियादेखि चन्द्रडी बजारसम्म चाहिँ कालोपत्र काम धमाधम तरिकाले भइरहेछ। यद्यपि अलिकति काम सुस्त गतिमा गइरहेको देख्न सकिन्छ। अहिले चाहिँ हामी यो पिच बाटो कालोपत्र भइसकेको बाटो आइसकेका छौँ र यहाँ दायाँतर्फ एउटा राम्रो मन्दिर देख्न सकिन्छ। यो के मन्दिर छ यसको मलाई नाम थाहा भएन, हजुरहरूलाई थाहा छ भने कृपया कमेन्ट गरेर भनिदिनु होला। र यहाँको कालोपत्रको दृश्य हेर्दै हामी अगाडि बढिरहेछौँ।
चाहिँ अब सुरु हुन थालेछ है त साथी हो। यति चोक क्षेत्र त अलिकति काम लगभग यो 200-300 मिटर काम भएको थिएन भने यहाँ पनि कालोपत्रको लागि अब बेसहरू बसाउने कामहरू भइरहेको देख्न सकियो। ल वैकल्पिक बाटोकोमा चाहिँ अब यतापट्टिको बाटो प्रयोग गरिन्छ अरे। यहाँ रोलरद्वारा चाहिँ अब मजाले बेसमा चाहिँ पानी हाल्दै पेल्दै गर्ने काम चाहिँ भइरहेको दृश्य देख्न सकिन्छ। उतापट्टिको ठ्याक्कै बाटोमा गाडीहरू आइरहेछ, नत्र छेउमा गएर देखाउँछु म। यता देखिरहेको होला, यतापट्टिको बाटोमा चाहिँ अब पेलपाल गर्ने कामहरू भइरहेको रहेछ
र अहिले हामीले चैत्य मन्दिरको बिचको जुन सेक्सन 100-150 मिटर कालोपत्र हुन आँटेको सेक्सनको बारेमा पनि हेरिहाल्यौँ। र आजको यस भिडियोमा चाहिँ हामीले मेन कभर गरेको एरिया चाहिँ यही नै हो। हजुरहरूले भिडियो सायद नछुटाइकन हेरिदिनु भयो होला। अलिकति लामो भएको छ। भद्रपुर नगरपालिकाको प्राय मेन मेन सडकहरू चाहिँ मैले राख्ने प्रयास गरेको छु। र मेची राजमार्ग पनि पऱ्यो, हुलाकी राजमार्गको अलिकति भाग पऱ्यो, त्यसपछि मेची राजमार्ग पऱ्यो, त्यसपछि चन्द्रडी बिर्तामोड यस सडकको भागहरू पऱ्यो र यहाँको कालोपत्रको दृश्य देखाउँदै अब हामी अगाडि देउनिया पुल पुग्छौँ र भिडियोलाई चाहिँ त्यहीँबाट नै लगभग आज एन्ड गर्ने चाहिँ गरेछौँ। र जुन बिर्तामोडदेखि चन्द्रडी सेक्सनको अरू अरू भिडियोहरू मैले पहिले राखिसकेको थिएँ त्यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु र भिडियोको अन्तिममा पनि आउनेछ। कृपया त्यो भिडियो हजुरहरूले हेर्न छुटाउनु भएको छ भने त्यो भिडियो हेर्न सक्नुहुनेछ।
है। यो चाहिँ देउनिया पुल आइसक्यो हामी साथी हो। अब बिचमा पनि यहाँ अब अर्को पुल त बनाइँदैन होला पक्कै पनि। अब यो फेरि पिचहरू चाहिँ ट्याक्क त्यो अनुसार मिलाएर ल्याएर चाहिँ यहाँ नयाँ पिच गरिन्छ। र यो देउनिया खोला। र अब यहाँबाट चाहिँ हामीले भद्रपुर नगरपालिकालाई चाहिँ यहाँबाट बिदा गर्दै अब चाहिँ यहाँ अगाडिबाट बिर्तामोड नगरपालिका प्रवेश गर्दैछौँ साथी हो। र अब आजको हाम्रो भिडियो चाहिँ लगभग यहीँसम्मको लागि हो। उहाँ अगाडिसम्म चाहिँ गएर नयाँ बाटोको जुन ढाँचा छ त्यो चाहिँ देखाउँछौँ। र यहाँ पनि देख्न सकिन्छ दुईतिर ड्रेनेजहरू बनेर चाहिँ बाटोलाई अलिकति चौडा गरेर चाहिँ बिस्तारै साँगुरो बनाउँदै ल्याइएको छ। किन भन्दाखेरि पुलको लेभल अनुसार दुई लेनको यहाँ ल्याउनुपर्छ, हल्का साँगुरो बनाउँदै ल्याइएको छ। र यहाँको दृश्य चाहिँ यस्तै छ। र अब आजको भिडियोमा हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई कस्तो लाग्यो आजको अपडेट कृपया कमेन्ट गरेर भनिदिनु होला। र च्यानलमा चाहिँ अझै पनि जोडिनु भएको छैन, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अहिले नै सब्सक्राइब गरेर चाहिँ जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। आगामी दिनहरूमा अझै नयाँ नयाँ रोडहरूको अपडेट र नयाँ रोडहरूको भ्लगहरू लिएर आउने छु र त्यही भएर त्यस्तो चान्सहरू चाहिँ मिस नगर्नु होला भन्दै आजको यस भ्लगबाट म सचिन सिवाकोटी बिदा माग्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्। Bye bye.